जय मसीह। आज 29 मार्च 2020 तदनुसार 16 चैत 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बलियो हुनु। आज हामी परमेश्वरको वचन रोमी 6:1-11 सम्म पाठ गर्नेछौँ। अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँगै क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रिस्टसँगै मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। आमेन। अनि लेखक रोमी 6:5 यहाँ जोड दिनुहुन्छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब हाम्रो उच्च माध्यमिक विद्यालयका 3 जना विद्यार्थीहरू उनीहरूको दीक्षान्तको एक दिन अघि गाडी दुर्घटना परेर बिते, तब हाम्रो समुदायका सबैजना निकै स्तब्ध भएका थियौँ। तीमध्ये दुईजनालाई मैले पनि पढाएको थिएँ र उनीहरू मेरो निम्ति निकै प्रिय विद्यार्थी रहेका थिए। त्यो खबर पाएर भोलिपल्ट विद्यालय जाँदै गर्दा उनीहरूलाई सम्झेर मेरो आँसु बगेको थियो। तसर्थ मैले उनीहरूको परिवार र मित्रजनहरूको निम्ति प्रार्थना गरेर विद्यालयका अन्य विद्यार्थीहरूलाई कसरी सान्त्वना दिने भन्ने विषयमा परमेश्वरसँग सहायता मागे। विद्यालयमा म रोएको भनी म कसैलाई पनि देखाउन चाहँदैन थिएँ। त्यसैले आफ्नो गाडीबाट बाहिर निस्कने बेलामा आफ्नो आँसु पुछेर मैले अलि सम्हालिएको देखिने प्रयास गरेँ। तर भित्र जाँदै गर्दा एउटी विद्यार्थीले मेरा रोएर सुन्निएका राता आँखालाई याद गरिन्। उनी एक्कासी रोकिन् र सुस्तरी मलाई भनिन्, सायद तपाईँलाई अँगालो चाहिन्छ होला। उनले मलाई बिस्तारै अँगालो हालिन् र केही क्षण हामी दुवैजना रोयौँ। त्यो क्षणमा उनले दर्शाएको उक्त दयापूर्ण कार्यले मलाई रुन पनि कहिलेकाहीँ ठिक छ भनी महसुस गराएको थियो। यस कुराबाट मैले यो सिकेँ कि दुःखको समयमा बलियो हुन हामीले आफ्नो उदासीपनलाई लुकाउनै पर्छ भन्ने छैन, तर विश्वासी भएको कारणले हामीले यो थाहा गर्न सक्छौँ कि हाम्रा व्याकुलतामा हामी मृत्यु नै अन्त्य होइन भनी निश्चित भई बलियो हुन सक्दछौँ। जब हामी दुःखका समयहरूमा अल्झिएका हुँदछौँ तब ख्रीष्टको मृत्यु र पुनरुत्थानले दिने प्रतिज्ञाले हामीलाई बलियो बनाउँदछ, आशा दिँदछ र हामीलाई जीवनमा अघि बढिरहन सहायता पुग्दछ। आमेन। आजको विचार, मेरो बल परमेश्वरबाट आउँदछ। प्रार्थना। धन्यवाद परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति, जसको पुनरुत्थानले हामीलाई मृत्यु नै अन्त्य होइन भनी निश्चितता प्रदान गर्नुभएको छ। येशूको नाउँमा आमेन। आजको लेखक जिल एलेन माइक्स, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूको निम्ति।